नमस्कार नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। साथीहरू, आज त म पोटुका नै कसेर आएको छु। साह्रै नै ढाड दुखेको छ। ढाड यति साह्रो दुखेको छ कि कुरै नगर्नु, मर्ने गरी काटेको घाउ दुखे जसरी दुखेको छ। यो बिराम समस्या सन्छ, बिराम हुने यी कुराहरू सबै समय परिस्थितिले उमेर बढ्दै गएपछि धेरै समस्याहरू आउँदा रहेछन् भन्ने कुरो मैले आफैले विचार गरेँ, फिल गरेँ। हजुर, बसेर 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 उ गर्यो, पानी खाइएन, खाना पनि टाइममा खाइएन, रोगले सतायो। र धेरै वर्ष अगाडिको कोही कसैले हेराउन आएका वृद्ध बुढा आमा बुवाहरूले, आफ्नै आमा बुवाहरूले यो यसरी नबस्नु, यसरी नगर्नु भनेको कुरा निस्कियो। ठिकै छ, त्यो अब त्यो कुरा छँदैछ, त्यतातिर म जाँदिनँ। मैले हिजो भिडियो राखेको थिएँ होइन, अनि त्यो भिडियो गयो होला भनेको राति मात्रै थाहा पाएँ 12-1 बजे पोस्ट भएको रहेन रहेछ है। त्यो भिडियो युट्युबमा केही प्रब्लम आएर पोस्ट भएन रहेछ। मैले आज बिहान मात्रै बल्ल बल्ल ओर्लिङमा फोन गरेपछि अनि प्रब्लम सल्भ भयो। मैले बिहान राखेँ होइन। हजुर, म फेरि पनि तपाईँलाई सरी भन्न चाहन्छु र हिजोको भिडियो हेरेर ताजा ताजी कुराहरू थाहा पाउन सक्नु भएन, त्यसको लागि क्षमा प्रार्थी छु। र हिजो चाहिँ भेनेजुएलामा घटना घटेर मान्छेहरू मरेको, लाखौँ हताहत भएको, मरेका ती खबरहरू आएका थिए। धेरै समाचार हो होइन, सत्य त हामी समाचार हेरेर नै बोल्ने गर्छौँ। तर यो कलियुगमा अकालमा मृत्यु, भूकम्पबाट, प्राकृतिक प्रकोप, पानीहरू बाढी सारा चिजबाट छँदै नै छ। त्यो कुरा त तपाईँहरूले आफै पनि फिल गर्नुभएकै छ। यो कलियुग हो। कलियुगमा कहाँ गएर गाडी ठोकिन्छ, कहाँ गएर साइकल ठोकिन्छ, कहाँ गएर स्कुटर ठोकिन्छ, कहाँ गएर प्लेन ठोकिन्छ, त्यो टुङ्गो छैन। र कहाँ गएर मान्छे ठोकिन्छन् त्यो पनि थाहा छैन। यो थाहा नभएका कुरा तपाईँले बुझिहाल्नु भएकै छ। कति बेर रुखबाट सधैँ चढ्ने मान्छे पछि जान्ने मान्छे पनि रुखबाट लडेर मरिया छ। जान्ने मान्छे किचनमै चिप्लेर पनि लड्या छ, बाथरुममै चिप्लेर पनि लड्या छ, मरिया छ। लड्या मात्रै छैन, मरिया नै छ। अनि जब कलियुग हो, मार्बल भनौँ, चिप्लो ए लायो मान्छेलाई घर देखाउन, स्ट्यान्डर्ड बनाउनको लागि, त्यो सबै कुरा हामीले चाहिँ यो दुनियाँ हामीले यस्तो देख्दैछौँ कि यो संसार अरूलाई देखाउनको लागि जन्मेको हो। राम्रो राम्रो लुगा लाउने पनि देखाउनको लागि जन्मेको हो, सुन गरगहना पनि देखाउनको लागि जन्मेको हो, सुन्दर सुन्दरी पनि देखाउनको लागि जन्मेको हो। जस्तो सुन्दर सुन्दरीको घरबार बिग्रिएको छ, धेरै सुन्दर सुन्दरी पनि नहुनुहोस्, कति राम्रो आहा यिनीहरूको भने जस्तो भएकाहरूको घर बिग्रिएको मैले मेरो खुदै आँखाले देखेको छु। र पारिवारिक सङ्कटहरू धेरै नै परेको छ। सबै मान्छे राम्रा हुन्छन् भन्ने हुन्न। कहिलेकाहीँ मान्छे कालो डन्डीफोरै डन्डीफोर आएको नराम्रो मान्छेको मन राम्रो हुन्छ, तर राम्रा मान्छे, गोरा मान्छे, सुकिला मान्छेहरूको व्यवहारले पनि कहिलेकाहीँ एकदम खतम सोच बोकेर नकारात्मक कुरा गरिरहेको पनि देखिन्छ। र हामी फेसबुकमा कुरा पनि हुन्छ, कतिजनाहरू त्यस्ता आउँछन्। आज बिहान मात्रै एउटा त्यस्तै कल आएको थियो होइन, उहाँलाई मैले झपारेर पठाएँ। यस्ता म्यासेजहरू टन्नै आउँछन्, जे मुखमा आयो त्यही, जे मनमा आयो त्यही लेख्ने, बोल्ने, भन्ने यो सामान्य तरिका चाहिँ छैन। यो कलियुग हो, यसलाई कसलाई कति बेला के भन्नुपर्छ, कसलाई के बोल्नुहुन्छ हुँदैन, कसलाई कतिसम्म बोल्ने भन्ने कुराको सीमा हुँदैन। अब रिसाएर साथीसँगै मन दुख्ने, मन दुखाउने त्यो सामान्य कुरा भइहाल्यो। ती भनेका झगडा परेको बेला, डिस्कस रिस उठेको बेला, कसैले केही भनिदिएर उकासेको बेला इख लाग्छ, त्यो बेला एकदम रिसैले भन्छ। तर कुरा नबुझिकन कसैसँग झगडा गर्नु पनि धिक्कार छ। कुरा बुझेर मात्रै गर्नुहोला। सेवा गरेको फल निष्फल हुनेछ। कतिपय मान्छेहरूलाई म देख्छु क्या, पहिला चाहिँ माता माता तिमी यस्तो तपाईँ यस्तो भन्ने पनि हुन्छन्, पछि त्यही मान्छे एउटा कुरा के भयो भने त्यसलाई त्यही कुरा जस्तो अब ल छोरी पाउनुहुन्छ भनेर छोरो पायो भने पनि त्यो अलिकति मिस्टेक सानो कुरामा त्यस्तो भयो भने पनि एकदम नराम्रो खालको विचारहरू लेख्या हुन्छ क्या, गाली गरे हुन्छ क्या मान्छेहरूले। म त्यहाँ छक्क पर्छु। र मान्छेहरूमा यो खालको नेगेटिभिटी एकदमै अत्यन्तै मात्रामा छ, अत्यन्तै यो दुःख लाग्दो कुरा पनि छ। र यसमा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने साथीहरू, सानो 100वटा कुरा पुगे मेरो, एउटा कुरा पुगेन भने पनि मलाई ठग भन्नुहुन्छ तपाईँहरू होइन। र 100वटामा 90वटा पुगे, 10वटा पुगेनन् भने मलाई त्यस्तो भन्नुहुन्छ क्या। जस्तो भोलि हुने भविष्यवाणी हिजोको भन्दा पुगेको भनेर मानिँदैन र उसको आशीर्वाद दिएको भन्ने बुझिँदैन र एउटा शक्ति हो, ऊर्जा हो, म जस्तो सुकै होस् होइन, म भित्र भएको शक्ति त ठुलो हो नि, महत्त्वपूर्ण कुरा त त्यहाँ छ नि। तपाईँले मेरो के देख्नु भएको छ त? मैले कमी कमजोरी मैले कसलाई माग्न गएको छु कि होइन, ले तेरो काम गरिदिन्छु भनेको छु कि होइन? मेरो चार्ज सिस्टम हो, गरे गर्नु, नगरे नगर्नु, मलाई कुनै मतलब भएन। म युट्युबमा भिडियो हाल्छु, हेरे हेर्नु, नहेरे नहेर्नु भने जस्तो कुरो भयो। हेर्नुहोस्, यहाँ त शत्रुले पनि हेर्छ।
मित्रुले पनि हेर्छ मेरो रिसो खेदो खनेर जति पनि भिडियो बनाएर टिकटकमा चाहिँ पोस्ट गरेर मेरो थुतुनो देखाइदिएर भाइरल बनाउनेहरूले पनि हेर्छन्। हेर्ने नै त्यस्ताले हो, राम्रा मान्छेले त सविता माताको त्यही हो, भविष्यवाणी त्यही हो, कुरा ती नै हुन्, थाहा छँदैछ भनेर उसले फलो गर्दैन। कहिलेकाहीँ मात्रै हेर्छ, कहिलेकाहीँ मात्रै कमेन्ट गर्छ, कहिलेकाहीँ के छ हजुर भनेर सोध्छ, स्वास्थ्य कस्तो छ भनेर सोध्छ, त्यही त हो नि होइन। अहिले बिचमा आएर म अलिकति दुब्लाएको छु, थोरै बिचमा अलिकति घटेको छु र 15 केजी घटेको हो दसैँदेखि यता होइन, ठ्याक्कै 15 केजी दसैँ टिकाको 2-3 दिन पछाडिदेखि। र यी कुराहरू त तपाईँहरूलाई पनि थाहा छँदैछ, म धेरै दुब्लाएको कुरा त भिडियोबाट पनि कति दुब्लो, एकदम लास्टै गाह्रो हुनुभएको छ, तपाईँको अनुहार हेर्दा पनि कस्तो देखिन्छ, धेरै पीडामा हुनुहुन्छ जस्तो देखिन्छ भन्नुहुन्छ, नखाएपछि पीडा भइहाल्यो, पेट दुख्ने कि एकदमै धेरै क्या, अब के के खान हुन्छ के के हुँदैन जस्तो भएर पुरै पेट दुख्ने, भमिट आउला जस्तो हुने त्यो भएको छ। त्यो स्टोन पनि बढेरै गएको छ। अब अपरेसन गर्ने यो अहिले एकदमै अत्यन्तै गर्मी भएको हुनाले अपरेसन गर्ने समय चाहिँ मैले चाहिँ डक्टरलाई दिएको छैन। मैले केही समय अगाडि त्यसको 15-22 दिन एक महिना अगाडिदेखि नै टाइम चाहिँ उहाँलाई यो टाइम भनेर भन्ने छु। र अहिले मेरो केही साथीहरू बाहिरबाट आउने, उहाँहरूसँग बोल्न पनि पऱ्यो, फेरि अपरेसन गरेपछि रेस्ट गर्नुपर्छ भन्नुभएको छ, 2-3 महिना आराम पनि गर्नुपर्छ। अनि साथीहरू आउँदा बोल्न पाइँदैन, अलिकति फोटो खिच्न पनि नपाइएला, भिडियो बनाउन नसकिएला, सुतेको सुकै ओछ्यानमै होला, त्यो त टुङ्गो छैन नि त। त्यसैले मलाई पनि आशीर्वाद दिनुहुने, शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहुने सबैलाई धन्यवाद पनि भन्छु। र मलाई अरू चिन्ता केही पनि छैन। मेरो चिन्ता के भने म सबैलाई विश्वास गर्छु, सबैलाई माया गर्छु, सबै आफ्नो देख्छु। ऊ परको त्यो अर्को फलानु चाहिँ त्यो चाहिँ परको हो, यो चाहिँ वरको, त्यस्तो भन्न पनि आउँदैन। माया गरेपछि सबैलाई गर्ने हो, नगरे कसैलाई नगर्ने हो, त्यही हो कुरो। गरेपछि यहाँ राख्ने हो, यहाँ राखेको कुरा बाहिर निस्किँदैन। जति नै झगडा परोस्, उसले मलाई कुटोस्, मारोस्, मार्न आओस्, जे गरोस्, जेल हालोस्, दुनियाँ गरोस्, त्यो मर्दैन। त्यो माया भनेको माया नै हुन्छ, माया भनेको श्रद्धा नै हुन्छ, माया भनेको भक्ति नै हुन्छ। जति नै रिस उठोस् न, रिस त मेरो लागि एकछिन मात्रै हो होइन, अरू कुरामा लामो रिस उठ्दैन। मलाई एकैछिन झनक्क हुन्छु, सेकेन्ड के सेकेन्ड कुरा गरे गरिहालेँ, नभए फेरि त्यो छैन, मलाई कुनै मतलबै छैन। ए अँ ए हो र, उसले सम्झाउला, ए हो त्यस्तो पो अँ भनेर भन्ने हो म। आज म फेरि एउटा घटनातिर गएँ। आज त्यसको कुराको बारेमा भन्ने भने इस्कोनमा फेरि एकजना भगवान गुरु भनेर अस्ट्रेलियातिर, अमेरिकातिर, युरोपतिर भगवान मानेर पैसा दिएर चाहिँ उनलाई बोलाउँथे, मोटिभेसनल स्पिचर भनेर स्पिच दिन्छन् उनी। यस्तो हो। मेरो एकजना साथी अहिले उनी बोल्दिनन्, उनले त मलाई डिस्कसै गरेकी थिइन् तिनी प्रभुको विषयमा चाहिँ मलाई भिडियो पठाएकी थिइन् उनले, उहाँ जस्तो हौ तिमी, उहाँ जस्तो हौ भनेर उनले मलाई पटक पटक भनिन् क्या, लगभग 3-4 पटक उनले भनिन् मलाई त्यो कुरा। सायद मैले उनलाई मेमोरी होला त्यो कुरा, बाहिर समाचार देखिन्, बाहिर आयो त्यो मान्छेको भने, ओ सविता आचार्यले त यो भनेको थियो आउला क्या। मलाई जसले मैले भन्या हुन्छु नि त्यो बिस्तारै स्लोली पुग्दै जान्छ क्या। र ती मेरो साथीलाई याद होला होइन, तिनले पनि विदेशमा सुन्लिन् पनि, हेर्लिन् पनि, समाचार खबर पुगी पनि सक्यो होला, टिकटकबाट पनि हेर्दै होलिन्। त्यो के जाति प्रभु भन्छ क्यारे होइन, मैले फेसबुकमा पनि देखेँ। यो टेलिभिजनमा गएर चाहिँ आज होइन हिजो अस्तिको भिडियो हेर्न भने नछुटाउनु होला तपाईँले। त्यहाँ नरपिचासहरू भनौँ न यौन पिचासुहरू त्यो तपाईँले देख्नु नै हुन्छ। हो, भक्तजन मानिसकेपछि सधैँ भक्तजन हुन्छ कि साथी हुन पर्यो। अर्काको बुढी अर्काको बुढासँग यो लाग्ने, यो जिस्किने, यो इत्तरिने, केटाले केटी होइन। अब केटी केटी साथी मिल्दा त मान्छेले कति जिस्काउँछन्, ल केटी केटी त जिस्किन भयो, मिल्न भयो, होइन हिँड्न भयो, सँगै सुत्न बस्न खान पनि भयो, त्यो सामान्य कुरा भयो। तर अर्काको छोरीलाई पछ्याउँदै जाने, अर्काको बुढालाई पछ्याउँदै जाने, यो चाहिँ राम्रो होइन है। अर्काको बुढीलाई पछ्याउँदै जाने यो चाहिँ होइन। र मैले मेरो साथीलाई मैले त्यतिखेर यो मान्छे नेगेटिभिटी छ, तिमीले के सोचेको, तिमी खराब मान्छेलाई मात्रै सम्झिँदो रहेछौ, तिमीले मलाई चाहिँ नराम्रो देख्छौ है म भने, तिमीसँग के छ र उहाँ यस्तो जान्ने, ए यस्तो अङ्ग्रेजीबाट फरर, अङ्ग्रेजी भन्दैमा जान्ने हुँदैन नि। म आज त्यो मेरो साथीलाई पनि सम्झेँ मैले, उनले मलाई भनेको कुरा यो सायद 1.5 वर्ष अगाडि उनले मलाई भनेकी थिइन्। र त्यो यही मान्छे यो जुन प्रभु भन्ने, यो आफूलाई मै हुँ भन्ने, इस्कोनको मालिक हुँ भन्ने र विभिन्न देशमा जाने र महिलाहरूको विषयमा चाहिँ उनले एकदम धेरै नराम्रो बोलेका थिए। त्यतिखेर भाइरल पनि भएका थिए र यिनको 1 वर्षदेखि उनी एकदम नैराशमा छन्। उनी एकदम नकारात्मक कुरा उनको भइरहेको छ महिलामाथि। हरेक महिलाहरू आफ्नो ज्यान जोगाउनलाई गाह्रो भनेर मिडियामा आइरहेको छ। पक्कै पढेको मान्छे हो त्यो महिला, उहाँको आवाज सुन्न सकिन्छ, उहाँले आफ्नै बोली बोल्नु भएको छ, उहाँ अङ्ग्रेजीबाट भन्नुभएको छ, नेपालीबाट अन्य भोइस रेकर्डहरू पनि छन्। त्यो योहो टेलिभिजन भनेको, न्युज 24 भनेको फसाउने हुँदैन, राष्ट्रिय मिडिया हो। अरूले नगरेको काम योहो टेलिभिजनको सन्तोष भाइ र चाहिँ वीरेन्द्र जैरू भाइ, उहाँहरू दुईजनाले, वीरेन्द्र जैरू त न्युज 24 हो, दुईजना के मैले पनि भित्रबाट मानेको मान्छेहरू के, उहाँहरूले त्यत्तिकै त्यो हावाको हचुवाको भरमा कसैले पनि दिँदैन। मैले विश्वास गर्ने पनि उहाँहरूकै हो, अरूको विश्वास गर्दिनँ पनि, अरूको हेर्दिनँ पनि होइन। अनि त्यो इस्कोन भन्ने ठाउँमा जस्तो हिन्दू राष्ट्र र राजाको बारेमा पनि नबोल्ने होइन, खालि कृष्णै ठुलो भन्ने, कृष्णभन्दा अरू कोही छैन भन्ने, अनि आइमे मान्छेलाई चाहिँ देख्नै नहुने कस्तो खालको इस्कोन रहेछ भन्न मन लाग्यो। र जति पनि इस्कोनमा लाग्ने बिग्रिएकाहरू त्यहाँ प्रायः जसो घरबार बिग्रेर तनाव भएकाहरू प्रायः त्यहाँ जाने पनि गर्छन् र सुध्रेका पनि छन् भने कतिपय राम्रै जोडीहरू पनि त्यहाँ जाने गर्छन्, के हो कसो हो भनेर। तर बाहिरको पैसा बाहिरबाट आउँछ, त्यो पैसाले यहाँ के के गर्छन्, यहाँ कता कता लगानी छ, यहाँ के के गर्दैछन् उनीहरू, कस्ता कस्ता ज्ञानहरू सिकाउँदैछन्, के गर्दैछन् भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ, महत्त्वपूर्ण। र नेपाल हिन्दू राष्ट्र यो ज्ञानभूमि हो, यो तपोभूमि हो, यो देवभूमि हो। तर यस्ता खालका नरकहरू जो एउटा सम्प्रदायको नाममा चाहिँ ठगी धन्दा गरिरहेका छन् भने यस्तालाई छोड्नु हुँदैन। म सनातनी हो, म हिन्दू राष्ट्र राजाको कुरा, धर्मको कुरा, तपाईँको कुरा, देशको कुरा, विश्वको कुरा, राज्यको कुरा गरिरहेको छु भने उनीहरूको खालि कृष्णकै मात्रै कुरो भने अरू के हुन्छ त त्यहाँ? अब तपाईँले एक दिन बास बस्न गयो भने 7,000 तिर्नुपर्ने, न विदेशीले 24-25 हजार तिर्नुपर्ने रे क्या त्यहाँ। हेर्नुहोस् है त्यो मन्दिरमा, मन्दिर त मन्दिर हुन्छ नि त, मेरो घरलाई पनि अहिले मन्दिर मानौँ न, कोही आउनु भने बस्नुहोस्, ए हजुर आज यतै हामी पैसा त लिनु, हाम्रो त त्यस्तो छैन नि त। एउटा भविष्यवाणी गराउँदा ए तँलाई चार्ज लाग्छ, तँ यसतिर उस्ती भन्नेहरूले सरकारी जग्गामा मन्दिर बनाएर बसेको, एउटा आश्रममा बनाएर त्यस्ता खालका काण्ड भइरहेका छन्, कुकर्महरू भइरहेका छन्, बलात्कारका काण्डहरू भइरहेका छन्, महिलामाथि हिंसा भइरहेको छ भने तपाईँहरू हेरेर बस्नुहुन्छ त? त्यस्तालाई भगवान् मान्नेहरूलाई म के भन्न चाहन्छु भने त्यो मेरो साथीलाई मैले त्यति बेलै यो मान्छे ठिक होइन, यसको आफ्नो यो नेगेटिभिटी, यो एकदम नकारात्मक आउँछ मलाई, तिमी जे भन्न, त्यो विषयमा उसको र मेरो डिस्कस परेर हामी एक दिन बोलेका पनि थिएनौँ, मलाई त्यो पनि सम्झना छ। तर भविष्यवाणीले त सविता माताको बाणीले त त्यो ठ्याक्कै पुग्न गयो, किनभने मलाई कोही मान्छे मनपर्छ त्यो सधैँ राम्रै हुन्छ, कोही मन पर्दैन त्यसको केही न केही गतिविधिहरू हुन्छन् के, कमजोर सबैमा हुन्छ होइन, समस्या सबैमा हुन्छ, रोग सबैमा लाग्छ। आज मलाई रोग छैन त्यसलाई चाहिँ छ ठिक्क पऱ्यो, त्यो पनि नभन्नु होला होइन। समस्या यो जिस्किने, यो धर्म गर्ने मान्छे, सम्प्रदायमा बसेका व्यक्तित्वहरू जो एउटा सन्यासी हुँ भनेर हिँडेर यता धोती र ऊ मात्रै लाएर चाहिँ हिँडेकाहरूले पनि यस्तो काम गर्छन् भन्ने चाहिँ पत्यार गर्न सकिँदैन। र अब इस्कोनमाथि जसले विश्वास गरिरहेको छ, हरेक नेपालका जुन जुन ठाउँमा छन् इस्कोन, त्यो छानबिन पनि हुनुपर्छ। किनभने यहाँ चाहिँ ज्योतिषी भविष्यवाणी भने यो त पहिला आएको, यो इस्कोन भन्ने कहिले आएको थियो, कति वर्ष त भयो नि होइन। त्यसले गर्दा यो देश विदेश छ, संसारभरि फैलिएको पनि छ। फैल्यो भन्दैमा अर्काको छोरी चेलीलाई मर्न बाध्य बनाइएको छ इस्कोनबाट, अर्काको श्रीमती मानसिक रोगी भएर उहाँले सुसाइड गर्न सक्ने स्थिति छ भनेपछि कसैलाई रुवाउनु होइन, छोरी चेलीलाई हेपेर बोल्नु, डोमिनेट गर्नु, अङ्ग्रेजी आउँछ, मोटिभेसनल स्पिच आउँछ भन्दैमा हेपेर बोल्न चाहिँ पाइँदैन। यस्तालाई बाता फर्काएर चुटेर यसको कारवाही भएर यसको जन्म फाँसीको सजाय हुनुपर्छ। अब विदेशबाट त्यो पाद्रीदास भन्ने, पाद्रीदास कुन देशको हुन् थाहा भएन, श्रीलङ्का कतातिरको हो, उहाँको ब्याकग्राउन्ड थाहा छ त हामी नेपालीलाई? उहाँ पहिला कस्तो हुनुहुन्थ्यो होला, अनि यहाँ किन आउनुभयो होला, उहाँ के के काम बिगारेर राम्रो गरेर आउनुभयो, के थाहा हुन्छ हामीलाई होइन? त्यहाँको मान्छे त कोही पनि बोलिदिएको छैन। त्यसले गर्दा हामी सबै कुरा राम्रो जस्तो देख्छौँ, तर झट्ट कुरा सुन्दैमा, धर्मका केही कुरा गर्दैमा चाहिँ सबै राम्रो हुन्छ भन्ने लाग्दैन। हामीले बिग्रेको मान्छेलाई मैले सुधार्ने कोसिस गर्छु, मान्छेका छोराछोरी सुध्रेका छन्, घर सुध्रेको छ, आशीर्वाद लागेको छ होइन, मैले यो गर ऊ गर भनेर सल्लाह दिएको छु। हामी चाहिँ फटा भयो, हामी चाहिँ नराम्रो भइयो होइन, यहाँ चाहिँ बलात्कार गर्दै हिँड्ने, बाहिरको डलर ठग्दै हिँड्ने, लाखौँ लाख इस्कोन मन्दिरमा बसेर ठग्ने, कारमा हिँड्ने, गाडीमा हिँड्छ त मान्छे, आफ्नै कार छ, घर कतिवटा ठाउँमा, जग्गा कतिवटा, आफै सम्झिनु न तपाईँ। जस्तो अब आश्रम बनाएर त्यो बच्चाहरू पालेर बस्छ नि, तिनीहरूको घर जग्गा खोजी गर्नुहोस् त, तिनीहरूको सन्तानमा खोजी गर्नुहोस् त, गाडीहरू हेर्नुहोस् त। मेरो त साइकल पनि छैन, सम्झिनुहुन्छ। एउटा यो सामान्य घर छ, पुरानो घर, काठे काठको घर छ, देखिहाल्नु भएको छ तपाईँले। मैले के घमण्ड गर्नु, म सामान्य हेर्नु, घर हुने पनि मान्छे नहुने, ठुलो घर बनाएर के गर्नुहुन्छ, सम्पत्ति भएर के गर्नुहुन्छ? एक छाक भएर अस्ति होइन, भेनेजुएलामा एक छाक भयो होइन, ऐया भन्नु परेन होइन, पाएन होइन त, सुतेको ठाउँमा यता र उता जान पाएन होइन। भोलि त्यो दिन त जता पनि छ, यहाँ पनि छ, त्यहाँ पनि छ, त्यहाँ थियो यहाँ हुन्छ। यो खालको स्थिति सोच्नु भएको छ अलिकति। अनि विदेशमा हुनेहरूले सामुद्रिक आँधी बेहोर्नु पर्ने, अब भूकम्प कम्पन उथल पुथल त्यो खालको स्थिति हामीले देख्नै पर्छ, देख्छौँ नै, टाढा जानै पर्दैन। अनि हामी के को लागि घमण्ड गरिरहेछौँ? अस्तिसम्म मिठो बोल्ने आमा बित्नु भएछ, नानी भनेर चिया पकाएर ल्याउने आमा बित्नु भएछ। मान्छे मर्न के बेर छ? मिठो बोलेकी हिजो एकजना दिदी स्कुटर चलाएर आफ्नो अफिस जाँदै गरेकी दुर्घटना परेर बित्नु भएछ। भनेपछि फेसबुकमा देखिन्छ यी कुराहरू, लेख्छन् मान्छेले। अस्तिसम्म नाचेको, एक हप्ता अगाडि नाचेको हिँड्दै गरेको मान्छे मर्यो, मेरो गाउँमा हिँड्दै गफ गर्दै गरेको मान्छे मर्यो, अब आज भोलि एक हप्ता हुन्छ क्या। कस्तो छिटो दिन बित्यो नि, कसरी गयो नि यो समय। अनि छोराहरू उफ्रिने, छोरीहरू उफ्रिने, ए मेरो बाउ छँदैछन्, मेरो आमा छन्, त्यो नसोच्नु होला, सधैँ बाबुआमा हुनुहुन्छ भन्ने हुँदैन। आफ्नो त ठेगान छैन बुवा आमाको कसरी। त्यसैले हेर्नु होला है साथीहरू, घमण्ड भने चाहिँ कहिल्यै कसैको कहिल्यै कुनै घमण्ड नगर्नु होला। यो मैले तपाईँलाई वास्तविक नै कुरो गर्दैछु। र देश र विदेशबाट हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म के भन्न चाहन्छु भने, विश्वास छ कुरा गर्ने, छैन नगर्ने। म भाइरलको जसको मोटिभेटिभ स्पिच, मोटिभेसन, मोटिभेटिभ हुन्छ नि, पोजिटिभ सकारात्मक कुरा किताब पढेर बाहिर खुलम खुला बोल्छ, उसलाई मोटिभेटर भनिँदैन क्या, उसलाई एकदम भगवान मान्ने चलन छ क्या। शक्ति ऊर्जा अलौकिक कृपा आएका मान्छेहरूले तिम्रो छोरो जन्मिन्छ भन्दा जन्मिन्छ, बच्चा कहिले नभई 17 जनाको बच्चा अस्ट्रेलियाबाट आएँ म होइन, 17 जनाको 2 वर्षको पिरियडमा हेर्नु होला बच्चा भयो त्यो होइन, त्यो एउटा आशीर्वाद हो। तिमी पास हुन्छौ, तिमीलाई दुईवटा विषय लाग्छ फेल हुन्छौ, या तिम्रो यस्तो या तिम्रो उस्तो, यो सबै कुरा भविष्यमा चाहिँ नपत्याउने। तिम्रा 3टा घर हुन्छन्, तिमी यतिवटा देश जान्छौ, तिमी त्यहाँ बस्दैनौ, त्यो छोड्नुपर्छ, त्यो चाहिँ ठग हुने भयो होइन। होइन, 10वटा कुरामा 5वटा कुरा त म पनि मिलाउँछु, मिलाउनुहुन्छ, 10वटा कुरामा 5वटा हजुरले पनि मिलाउनुहुन्छ, तर फ्याटै मिलाउनु पऱ्यो नि त होइन, भोलि हुने कुरा भनिदिनु पऱ्यो नि त। हिजोको कुरा मिलाउनु होला, आज भइरहेको पनि मिलाउनु होला, भोलिको कुरा सक्नुहुन्छ त? भोलिको कुरा मैले देखाएको छैन, कसरी देखिराख्नु भयो होला त? मेरो अन्तर्वार्ता हेरेर के के भइरहेछ, कहाँ के के भयो, अब के के हुन्छ त देख्नुभयो होला त, बुझ्नुभएकै होला। मैले केही बताइराख्नु त पर्छ जस्तो मलाई लाग्दैन। र माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण आदरणीय दर्शकहरूलाई म के भन्न चाहन्छु भने, संसारबाट हेरिदिनु भएको छ, साथ दिनुभएको छ, सपोर्ट गरिदिनु भएको छ, विश्वास गरिदिनु भएको छ। सबैभन्दा ठुलो कुरा विश्वास हो। विश्वास यहाँबाट हुनुपर्छ, यहाँबाट भएको विश्वास कहीँ पनि जाँदैन, कहीँ पनि जाँदैन। विश्वास रहिरहन्छ, माया रहिरहन्छ, सद्भाव रहिरहन्छ, आस्था रहिरहन्छ। कहिल्यै कसैले कुरा लाएर भड्काएर बिगारेर छुटाएर कहिले छुट्दैन। छुट्नेहरू टुट्नेहरू अन्जानका मानिसहरू हुन्, छुटेर जानेहरू अन्जानमा उनीहरू गए भन्नुपर्छ, अन्जानमा उनीहरूले छोडे भन्नुपर्छ। र हामीले कर्म राम्रो गऱ्यौँ भने फल राम्रो पाउँछौँ। एकजनाले आज चितवनबाट अघि मलाई मेरो एउटा साथीले भन्दै हुनुहुन्थ्यो, एउटा महिलाको फोटो पठाउनु भयो मलाई। अनि एकजना आज सर्पले, मैले के हुन्छ होला माताजी, सर्पले टोकेर मऱ्यो, पूर्वजन्मको कमाइ हो उनको, उनले सर्पलाई टोकिनु होला, उनले सर्प मारिनु होला, यही जुनीमा उनले सर्प कुन्नेन मारिन्, सर्पले उनलाई मार्यो। कुरै त्यही हो। सानो बच्चा पूर्वजन्मको कमाइ, कसैको पूर्वजन्मको कसैको यही जुनीको कर्म हुन्छ। मैले त्यही अस्ति पनि लाइभमा बोलेको थिएँ, त्यत्रो रातभरि घन्टौँ लाएर 5 घन्टा बोलेको थिएँ, सुन्नुभएको थियो होला। अनि फोटो पठाउनुहोस् त कस्तो मान्छे मरेछ भने मैले साथी अनुलाई। अनि अब यो मान्छे त चरित्रहीन हो, 10वटा 15 20वटा हो माताजी, कसरी भन्नुभयो कि तपाईँले, ठ्याक्कै हो, उसको त केटा त देख्नै नहुने, डेन्जर आइमे हो भनेपछि लु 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 फोटो डिलिट गर्नु भने मैले अनु मल्ललाई सम्झेँ होइन, अनुले मलाई त्यो फोटो पठाउनु भयो। भनेपछि मान्छेको हेर्नुहोस् चरित्रले त्यसको मृत्युसम्म दाग पुर्याउँछ। अहिलेको कर्मले फल भोग्ने हो। मैले राम्रो गरेको छु, म राम्रो छु, म जतिको कोही छैन नभन्नु होला, त्यो तपाईँको घमण्ड हो। तपाईँ जतिको राम्रो कोही पनि छैन त मैले तपाईँलाई भन्ने हो। सत्य बोल्नुपर्छ। कसैको लागि काम गर्नुभयो, गरेको गुण देख्दैन, त्यो चाहिँ झुट फेक हो।
म चाहिँ शत्रु नै किन नहोस्, कसैले मलाई मार्न खोज्दैछ भने त्यसले गरेको गुण प्रचार गरिरहन्छु। म त त्यस्तो मान्छे होइन, म नेगेटिभ होइन, म खालि पोजिटिभै मात्रै। अहिले मलाई अलि सन्चो छैन, अलिकति गाह्रो छ, नर्भस भइरहेको छु, पेट दुखेर पटुका कसिएको छु यहाँ होइन, अलिकति गाह्रै छ। हस् त, आजलाई बिदा हुन्छु। म एकजना दिदी विदेशबाट फोन गरिराख्नु भएको छ, उहाँसँग नै बोल्नु पर्ने छ, अहिले चाहिँ होइन, उहाँसँग कुरा गर्छु, आज सकिनँ। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै फेरि पनि अन्तिममा धन्यवाद भन्छु। यस्तै यस्तै कुराकानीहरू लिएर आउने नै छु, आउने बाचा गर्दै बिदा हुन्छु। हस् त, नमस्ते।